निजनाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। लीला र सागरको 71औं परिक्रमा अनुसार शिव पार्वतीको संवादमा पद्मावतीपुरी धामका नरेश छत्रसालसँग महामतीको भेटघाट श्रावण शुक्ल पूर्णिमा अथवा तिथि 15 को दिन भेटघाट भएको थियो। तत्काल राजकीय ससम्मान साथ समर्पित तत्काल राजकीय सम्मान साथ महामतीको स्वागत गर्नुभएका छत्रसालज्यूले तन मन धन सहित राज्य समर्पण गर्नुभई आरती गर्नुभएको थियो। राजाबाट प्राप्त भएको धन धान्य राज्यसहित पन्ना भूमिमा हिरामय हुने क्षेत्र घोषित गरी महामतीज्यूले छत्रसाललाई बक्स दिनुभई राजकाज बक्स दिनुभई राजाका पनि राजा महाराजा पदबाट विभूषित गरिदिनु भएको थियो। त्यो बेला महामतीले महाराजा छत्रसालको आँखाको नानीमा कृष्ण स्थापित गरी ब्रजराज धामको सहित जागनीको सारा वृत्तान्त सुनाउनु भई यहीँ बसी बसी घर निजधाममा जागृत भएका शाकुन्तल सहित 40 युक्त पत्नीका 12,000 ब्रह्मश्रेष्ठीको मूल मिलावा बैठकको मूल स्वरूप श्री राजश्यामाजी प्रत्यक्ष दर्शन गराउनु भएको थियो। जुन तारतम बानीलाई नेपाली भाषा पद्यमा 2013 सालको पूजा पाठ नामक ग्रन्थमा पूर्णब्रह्म शास्त्रीजीले प्रकाश गर्नुभएको थियो। जुन बानीको अनुवादक श्रीकृष्णमणि महाराज श्रीकृष्ण प्रणामी मन्दिर सदनाका थिए। त्यस पुस्तकको बानी सङ्कलन गरी यहाँ वाचन गरी सस्वर भएको लीला र सागरको 71औं प्रकरण पश्चात प्रस्तुत गर्न खोजिएको हो, प्रस्तुत गरिएको हो। जुन पद्यमा प्रस्तुत भएको छ यी कुरा यहाँ सुन्न सक्नुहुन्छ। निर्नाम श्री कृष्णजीको नाम जपाउन जब जब श्वास आउँछ श्याम जपाउन। नाम एक ब्रह्मको सच्चिदानन्द रहेछ, महिमा छ सच्चिदानन्दको रूप तिन भएछ। श्री राजा श्यामा सखीहरू 12,000 भो, कृष्ण भगवान अजन्मा अक्षर ब्रह्म हो। कृष्ण ज्योतिको राजाको ली बालकृष्ण भो, जीवन ज्योति जगमग भएका गोपीहरू हो। अक्षरदेखि पर अक्षरातीत धाम धनी एक, नाम श्री राधा श्यामा जुगल स्वरूप विशेष। दिनरात आठ पहर राधा श्यामा जपाउन, अनादि अक्षरातीतको शरणमा पराउन। अक्षर ब्रह्म पर क्षर ब्रह्म पर अक्षर छ अक्षर पर धाम, राजश्यामा जुगल स्वरूपको प्रेम गर्ने काम। तीन ब्रह्माण्ड खेल भयो ब्रह्म मुनि नाम, तपाई हामीलाई खेल देखाउने अक्षरको काम। सो सबै कुरा श्री राजाको हुकुमबाट हुन्छ, तोरण बाँधी पातघाटमा राजा दर्शन पाउँछ। अब निज नाम जप श्वास श्वासमा, वर्णन सुन 25 पक्ष, वर्णन सुन 25 पक्ष निज धाममा। जाहेर भयो नाम धाम पूर्ण ब्रह्मको, हेर हेर साथी भाइ निजानन्दको। रङ्गमहल दरबार राजाजी महाराजको, भन्नुभयो श्यामाजीले राजाजी साथीको। एक धाम हृदयमा लिई छुतो छाडिदेऊ, संसार सागर तर्नलाई निज नाम लिऊ। वर्णन गरी धाम तलाउ कुञ्जवनको रेती, विधि विधानको सेवा गरौँ सद्गुरुलाई भेटी। धर्म एक सेवा हो विश्वले थराएको, वो त निज धाम हो सच्चिदानन्दको। तखत सिंहासनमा राजश्यामा बसेको, नङ्ग हिरा मोती सिंहासनमा जडिएको। सतचित ब्रह्मलाई याद गरी मनको दुविधा तोडेर हितचित राजासँग मिलाऊ आत्मा परमात्मा जोडेर। तत् ब्रह्म परमात्मा हो दिलमा राखौँ खोजेर, श्री पारब्रह्म पुरुषोत्तमको नाम जपेर। श्री राजा श्यामाको श्री श्यामाजीको अङ्ग 12,000 आत्मा, श्यामाजीको अवतार भयो सुन्दर साथमा। मानियो श्यामाजीलाई सुन्दर भाइको दिलमा, जीवन साथी बनाइयो इन्द्रावती हातमा। वर श्री राजाजी हुन् जुगल सिंहासनमा, रबत भयो मूल मेलावाको 12,000 साथमा। सत असत के हो भनी थाहा थिएन, तब भयो राजा हुकुम खेल देखाउन। हैसियत खेल देखाउन अक्षर ब्रह्म थियो, सत असत देखाउन मनले महाविष्णु बनायो। दाहिने हातमा राजदण्ड राजाले लिनुभयो, सत असतको खेल देखाउन पर्दा हाल्नुभयो। तत्काल 12,000 ब्रह्मश्रेष्ठी एक भई बसियो, सुन्दर साथले खेल देखाउन प्रणाम गर्नुभयो। खबर केही थिएन 12,000 ब्रह्म मुनिलाई, के के खेल देखाएको हो ब्रह्मश्रेष्ठीलाई। दाता भए परब्रह्म निज नाम दिइकन, तारतम्य बानीलाई यहाँ प्रकाश गरिकन। रमाइलो खेल भयो ब्रजमा बालकृष्णको, बिताए 52 दिन 12 वर्षको। नवसी ब्रजमा वृन्दावनमा गाई लिएको, त्यहाँबाट फर्कनु भएन कृष्णको वंशी धनी भो। एक एक गोपीको नाम लिई बोलाइयो, कसिएर तामसकी घरबाट दौडियो। जोसले श्रृङ्गार गरी राजा सखी साथै गइयो, वरपर हेरी स्वात सखीको तामस चढियो। ल ल ल तिनीहरूको प्राण त्यहाँ रहनै सकेन, भागी गयो आत्मा देह त्यागिकन। भागी गयो आत्मा देह त्यागिकन, भागी गयो आत्मा देह त्यागिकन। मोहनलाई भेट गर्न योग वस्त्र धारण मोहनलाई भेट गर्न योग देह वस्त्राभूषण पाए। अङ्ग एक एकमा कुमारी दुई दुई आए। गगन भयो केवल धामको रासमण्डलमा, नाना थरी बातचित श्यामा सखी बीचमा। किन आयो ब्रज छाडी घर फर्की जाऊ, अस्त्री भएर घर छाड्ने नीति नबनाऊ। विचार गरी हेर गोपी बालक रोयो होला, तारो पँधेरो जमुनाजीमा भोलि को जाने होला। रमाइलो हुन छाड्यो घर छाडी आयो, बाबा मेरो बिन्ती छ घर फर्की जाओ। निरस बानी सुनिसकी अवाक हुन पुगे, मेरा श्याम श्री राजा भन्दै छाती पिटी रोए। रे श्याम के कति भन्नु छ भन्नु हामी सुन्नेछौँ, पिया बिहान आउनुभयो हामी अहिले आउनेछौँ। उठाउनुभयो श्यामाजीलाई श्यामले पहिले, किन रोयो श्यामा सखी कुरा सुनि अहिले। न्यारा ब्रह्माण्डदेखि यहाँ आएका हौ तिमीहरू, रिस राग छाडी राम खेलौँ राग गाउँ बरु। जसलाई वृन्दावन हेर्ने इच्छा छ त्यो अगाडि हिँड, संसारको घर परिवारलाई याद नगर।
सारा संसार छाडी आयो यस वनमा, रमाएर रास रामत गर्ने इच्छा राखी मनमा। निराकारको पार बेहद भूमिमा रास रामत भयो। राजा श्यामा सखीहरूले 21 रामत गर्यो। कारण पर्यो सक्षरलाई किशोर लीला देखाउन। रमन गर्दा गर्दै रासेश्वर हुन ग अन्तर्ध्यान। केलाएर वनमा खोजे श्रीराजलाई, पाएनन् त्यहाँ कहीँ पनि आयो विरहजलाई। रमाएर लीला गर्न थाले श्यामालाई काना बनाई, ठेगाना लगाइदिए कानाले आएकी पुतनालाई। तिर जमुनाको कदममा बसी बंसी बजायो, नपाएको कृष्णले भजनानन्द स्वरूप लिई आयो। नपाएका कृष्णले भजनानन्द स्वरूप लिई आयो। नपाएका कृष्णले भजनानन्द स्वरूप लिई आयो। पानी जमुना भित्र स्नान भयो, पानी जमुनाको भित्र स्नान लीला भो, रमाएर भोजन लीला त्यहाँ गर्नुभयो। के कति कारणले हामीलाई छाडी जानुभयो, भित्र केही क्लेश नराखी भन्न लाग्नुभयो। पारधाममा सुख दुःख कहिले हुँदैन, रमाएर त्यहाँ जाउँ कालले कहिले छुँदैन। भन्दा भन्दै रासमा रात बित्न लाग्यो। खेल हेरिरहेका ब्रह्म सृष्टि क्षणभर जाग्यो। अङ्गना श्यामाजीको सुन्दर साथलाई निर्धाममा पुर्याएछ। गगनचुम्बी रङ्ग महल 1 लाख कोस अग्लो भएछ। उत्तरतर्फ लाल चौतरा, टाढ वन, बडा वन, मधुवन, महावन पोखराजी देखियो। तर्फ दक्षिणमा बरपिपल, कुञ्जवन, हजुताल, मानिक पहाड देखियो। कञ्चन रङ्गको सिंहासनमा राजश्यामा रहेछ। ठकुरानीजीको 12,000 ब्रह्मश्रेष्ठी भएछ। उठेर 5 भोमबाट तेस्रो भोममा आइयो। पटशाला तेस्रो भोममा दर्शन र भोजन गराइयो। तिजी गरी सेविका पशुपन्थी सारा आए। मेरा राजा श्यामाको सबले दर्शन पाए। रेती कुञ्जवनको महलमा निज लीला भो, कति कारण परि आउँदा खेल देखाउनु भो। हर हमेसा सखीहरू निजानन्दमा थियो। नेहेर जबेर महल 4 8 16 32 देखियो। यस्तै महल 64 भोमको बीचमा परियो। हरेक 64 भोम बाहिर 32 16 8 4 भोमको भो। बिना निज नामले निज धाम देख्न सकिँदैन। चार हार हवेली र वन नेहेर हेर्न पाइँदैन। रससागर सर्वरस नुर निर क्षीर दधि घृत मधु भयो। यी 8 सागर बीच 8 भूमि आयो। सर्वरस सागर पूर्वतर्फ दयाले भरिएको, तर्फ पश्चिमको दधि सागर श्रृङ्गारले भएको। बानी तारतम्यले उत्तरतर्फ मधुसागर देखाइयो। निरसागर दक्षिणमा शोभाले भरिएको। महामतीले भन्नुभयो आग्ने कुनामा नुर सागर भो, ठम्याएर हेर्नुहोस् नैऋत्यमा क्षीरसागर हो। के साथीलाई प्रेम आएन र प्रेम सागर वायव्यमा छ। लेउ रस रससागर, लेउ रस दश रस आनन्द सागरको ईशान कुनामा छ। ईशान कुनामा छ, ईशान कुनामा छ, ईशान कुनामा छ। उति खेलबाट निजानन्द लिन निज धाममा, जोस श्री राजाको श्यामाजीले लिनु र हुकुममा। उनको बुद्धि जागृत भयो मूल वतन दिलमा, नमन गरौँ धनी श्रीधामको राजचरणमा। कोही साथी पनि पछि नपरन्, प्रेम सेवामा अगाडि बढ्नुहोस्। सागर तारतम्य ग्रन्थ नित्य नियमले पढ्ने गर्नुहोस्। रङ्गमहल सजिलै देख्न सकिन्छ परमधामको घर। यिनै घरमा बस्ने ब्रह्म सृष्टिको निजानन्द थर। यिनै घरमा बस्ने ब्रह्म सृष्टिको निजानन्दी थर। ईश्वर गड खुदा अल्लाह भाषा अनेक भो। नमस्कार, प्रणाम, बिन्ती, प्रार्थना सबै एकै हो। सागर 8 धाममा छन्, 8 दिशामा पर्दछ। रमाएर ब्रह्मसृष्टि शुक्ल पक्षमा खेल्दछ। मेरा राजश्यामा नवमी दिन चारहार हवेली घुम्दछ। कयन निज लीला गरे ब्रह्मसृष्टिले निज सुख लिन्दछ। यिनीहरू दशमीको दिन वनमहलमा निज लीला गर्दछ। सबै सखी मिलिजुली एकादशीको दिन मानिक पहाडमा घुम्दछन्। तमाम खुबखुसाली 14 करोड 40 लाख त्यहाँ भेला हुन्छ। सुन्दर साथ 12,000 साथमा मानिक पहाडमा झुल्नुहुन्छ। खन्न हुँदैन कुनै झुला, एक नाचले झुलिरहन्छ। सो कुरा ब्रह्माण्डमा ब्रह्ममुनिले थाहा पाएको छ। मै पनि ब्रह्म सृष्टि हुँ भन्नेले 24 हातको महल लेखियो। निर्मल आत्मा ब्रह्मसृष्टि त्यहाँ त्रयोदशीको दिन खेलियो। रमाएर आए सखीहरू हजुर कोसरको टापु महलमा नथाकी हजुर टापुमा खेल्छन् शुक्ल पक्ष चतुर्दशीमा। यही शुक्ल पक्ष पूर्णिमाको दिन रङ्गमहलमा लीला गरिने। कमल फुलमाथिको सिंहासनमा राजश्यामाजीलाई देखिने। रौँ रौँ जस्तो लाग्छ निज लीला देख्न नपाउँदा। निर्मल आत्मा भएर प्रेम सेवा अहिले गर्न नसकिँदा रमाएर प्रेम सेवा गरे 12,000 पारायणमा साथीले। धामधनीले जसको शिरमाथि हात राखिदिनाले रसभरि तारतम सागर वाणी वचन श्रवण गर्नुभयो। एकान्तमा एकान्त ध्यान केन्द्र परम धाममा बसी निज नाम जप्नुभयो। सुख शीतल सबैमा पुगोस् भनी श्री राजासँग प्रार्थना गरियो। खबर विश्वमा आस्था च्यानलबाट 12 दिन गरियो। देखेका सजनले घरमै बसी निजानन्द प्राप्त गरिरहेथ्यो। उहाँको निज नाम निज धामलाई दिलभित्र राखी लिएको थियो। उहाँको निज नाम निज धामलाई दिलभित्र लिएको थियो, दिलभित्र लिएको थियो। ब्रह्म आत्मा 12,000को नाममा 12 दिन पारायण भयो। हम पना यहाँको त्यागी ब्रह्मात्मा निज धाममा पुगियो। सृष्टिको पूर्वकालमा निज धामको निज लीला मात्र थियो। बदलिएर सृष्टि हुन थाल्यो। ब्रह्म सृष्टि पनि जीवमा मिल्यो। कोही ज्ञानी कोही मूर्ख भई तानातानी गर्न थालियो। तोबाको दरवाजा धामद्वार निज नामबाट खोलिदियो। मै पनि ब्रह्मश्रेष्ठी हुँ भन्ने जनले पातघाटमा खेलियो। अङ्गना श्यामाजीको साथी बटफुल तरी गयो। गहन खेल कुञ्ज निकुञ्जमा, गहन खेल कुञ्ज निकुञ्जमा राजश्यामा सखीको भयो। नाना थरीका फुल फुल्ने बाग बगैँचा चौथो दिन खेलियो। नाना थरीका फुल फुल्ने बाग बगैँचामा चौथो दिन खेलियो। नाना विधिका पशु पन्छी पञ्चमीको दिन चौगानमा कुदाइयो। रन फुलमा नपरी ब्रह्मश्रेष्ठीहरू लाल चौतारामा घुमियो। जब टाढवन खडोकलीमा स्नान गरी फुलवनी लीला भो। बडावनको 1600 अखाडा सँगसँगै देखियो। यता हेर्दा मधुवन उता महावन पुखराज पहाड आइयो। सुख शीतल छाया भएको दुई लामा सिँढी चढियो। खजाना ताल पुखराजमा नवमीको दिन खेल्दछ। अङ्गना श्यामाजीको साथी पुखराजको चाँदनीमा घुम्दछ। गगनचुम्बी आकाशी महल 8 लाख कोष अग्लो छ। मेरा श्री राज श्यामा त्यहाँ दशमीको दिन पुग्दछ। आकाशी महलदेखि पानी आपूर्ति गर्दै आएको छ। उही पानी बङ्गला चाँदनी माथि पुखराजी तालमा भएको छ। हिम्मत गरी जाउँ साथी अद्वित कुण्ड किनारमा तमाम खुबखुसालीको स्थान छ बङ्गलाको महल माझमा। बङ्गला पश्चिमको कुण्डबाट नहर पूर्व गएको छ। छुटिएको छैन नहर खजाना तालबाट आइरहेको छ। त्यो नहर बङ्गला अद्वितको कुण्ड तरहटी हुँदै धपो चौतरामा पुगेको छ। जाली चारबाट मूलकुण्डको पानी पूर्व निस्की जमुना भएको छ। जमुनाजी खुली धपो हुँदै पूर्वतर्फ लागेको छ। बिना रोकटोक जमुनाजी स्नान मोडमा पुगेको छ। कायम भई आएको दुई वृक्षहार वारपार बराबर भएको छ। रमाएर खेल्न लाख कोष अग्लो पिङ मोडमा चार रहेको छ। आयो जमुनाजी दक्षिणतर्फ एक महल एक चौतरा भएर त्यो जमुना केलपुलमा प्रवेश भयो 10 गन्नालामा बनेर। आयो जमुना सात घाटभित्र 10 10 दोरा बेरिएर नम्बर 1 को केलघाटदेखि बटघाटसम्म रङ्ग बदलिएर 10 घरनाला बटपुलबाट बाहिर गयो कुञ्जवनलाई चिरेर। अब जमुनाजी आग्ने कुनाबाट मोडिएर हौजतर्फ गो लहरिएर खण्ड 4 को जालीबाट जमुना तालमा प्रवेश हुन पुग्यो। दण्डवत प्रणाम गरेको त्यहाँ महाराज श्रीलाई देखियो। दण्डवत प्रणाम गरिएको त्यहाँ महाराज श्रीलाई देखियो, महाराज श्रीलाई देखियो, महाराज श्रीलाई देखियो। घर अक्षरातीत ब्रह्मश्रेष्ठीको ईश्वर श्रेष्ठीको घर श्रीधाम ब्रह्मश्रेष्ठीको ईश्वर श्रेष्ठीको धाम अक्षर हो। रमाएर खेल्दा सखी किशोर र बाल लीला भो। कोही यहाँ बस्ने ठाउँ होइन, आफ्नो घर फर्कनु पर्छ। श्री निज नामको श्री कृष्णजीको सदा भजन गर्नुपर्छ। अक्षरले त्यो बेला जागृत बुद्धि फैलाइरहेको छ। क्षर अक्षर अक्षरातीतको परिचय सबैलाई दिइरहेछ। राजश्यामा जुगल स्वरूप ब्रह्मश्रेष्ठीको भरतार हो। तीन स्वरूप सच्चित आनन्दको लीला त्यही भइरहेको। तत्त्वज्ञान तारतम्य नाम बिना त्यो कुरा जनले देख्दैन। भरतार अक्षरातीत पूर्ण ब्रह्मलाई सेवा बिना पाइँदैन। रमेर सुन्दर साथले 12,000 पाठ पारायण 12 दिन गरियो। तारतम सागर 18,758 चौपाई पढियो। रहर लाग्यो नित्य पाठ गर्न नेपाली भाषामा प्रकाश गरिएको रहेछ पूजापाठ 2013 सालमा। अनुवाद गर्ने कृष्णमणि सतनाका महाराज। हाल उहाँ परमधाममा प्रेम प्रणाम छ आज। हाल उहाँ परमधाममा प्रेम प्रणाम छ आज। हाल उहाँ परमधाममा प्रेम प्रणाम छ आज। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। लीला म गर्छु अब जाएर एक एक, यो लेउ साथ उरमा सुखको विवेक। होला पछि सकलमा सुख यो पवित्र, जाला बढेर चतुर्दश लोकभित्र। हे ब्रह्म सृष्टि सुनयो घरको विचार, जो कोही धाम अधिक नायक वारदार। हाम्रा अखण्ड धनीजी हुन राज श्यामा, हो वास मुख्य पनि दिव्य अखण्ड धाम। यो हो अनादि धनीको कर दिव्य खास, वैकुण्ठ नित्य बीच अक्षरको चबास। सम्पूर्ण यो अब म गर्छु यता प्रकाश, श्री ब्रह्मको अनि सखीहरूको विलास। यसाथ चित्त दिई सुन दिव्य बानी, दिन्छन् दया गरी सबै धनीजी निशानी। यो वाक्यलाई मनमा कविता नठान, ल्याए अखण्ड घरको प्रभुले बयान। जाएर गर्छु म समस्त गरेर यता, पर्दा हटाउँछु जुदा दिलको अचेत। श्री तारतम्य अति तेजमा प्रकाश, यसले सबै तिमीर गर्छ सक्य नाश। यसले सबैतिर निमित्त नाश गर्छ तिमीर नाश।
बोलो श्री प्राणनाथ प्यारे की जय। भन्छु म खेल अब उद्भवको अवाल, इच्छा भयो भएमा अति के कोही काल, केही कार्य कारण बिना कहिले हुँदैन, यसको म भन्छु दुई कारण नित्य छैन। इच्छा भयो सकलमा धनी बात हाम्रा, यसको बयान छ ठुलो छन् बात राम्रा, गर्छु प्रकाश म यहाँ उसबाट केही, यसाट राख्दिन म संशय एक त्यही। मूल प्रकार सुन बात रहस्य अहिले, उत्पन्न हो म तत्व थिएन जहिले, तैले आकाश अनि शून्य पनि थिएन, फेरि निरञ्जन र निर्गुण केही थिएन। नारायण प्रकृति मूल थिएन कोही, संवाद हामी बिच भो अब भन्छु सोही। लीला चरित्र निज बाल कहिन्छ जसको, इच्छा छ यो प्रकृति मूल सशक्त उसको, इच्छा छ यो मूल प्रकृति सशक्त उसको, इच्छा छ मूल प्रकृति सशक्त उसको। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ महामती श्री प्राणनाथ महाराजसँग 1740 सालको श्रावण पूर्णिमाको दिन पहिलो प्रहरमा छत्रसाल महाराजले प्रश्न गर्नुभयो, हे महामती, हे गुरुजी, ईश्वर र मूल प्रकृति नभएको बेला के थियो भनेर प्रश्न गर्नुभएकोमा महामतीले उत्तर दिनुभयो। उत्तर दिँदै भन्नुभयो, महामतीले भन्नुभयो, ईश्वरको मूल सत अक्षर ब्रह्म, अक्षर ब्रह्म पर अक्षरातीतको सच्चिदानन्द ब्रह्म, सच्चिदानन्द ब्रह्मको धाम निजधाम पचिस पक्ष ब्रह्मश्रेष्ठी र श्यामाजीको प्रेम सेवा गर्ने प्रेम सेवा धर्म लक्ष्य, ब्रह्मश्रेष्ठी र श्यामाजीको प्रेम सेवा धर्म लक्ष्य, सच्चिदानन्द रूप नै विश्व उत्पत्तिको मूल भो, त्रितापनाशदायक श्रीकृष्ण स्वरूप हो। चिदानन्द किशोर स्वरूप परमधाममा विराजमान स्वरूप सच्चिदानन्द छ निर्विकार सनातन। सनातन सत्यधामको आठ सागर आठ भूमि भो, चार हार हवेली वनमहल मानिक पहाड मानिक महलको, जबेर नेर जबेर महल हजुर कोसर कुञ्जवन भो, बटपिपलको चौतरा फुल नुरबाग अन्नवन हो, पश्चिम चौगान लाल चौतरा खडकली ताडवन बडावन मधुवन महावन पुखराजी पहाड छन्, आकाशे महल पुखराजी ताल बङ्गलामाथि छन्, अद्विजको कुण्ड पूर्वतर्फ तप चौतरा छन्, अद्विजको कुण्ड पूर्वतर्फ तप चौतरा छन्, तप चौतरा छन्। मूल कुण्डबाट जमुना प्रकट भई पूर्वतर्फ गयो, ईशान मोडदेखि जमुना मोडिएर दक्षिणतर्फ गयो। एक महल एक चौतरा हुँदै केलपुला आयो, बटकेलको बीचमा सात घाट सुहायो। पाँच घाटको अमृत वनबाट निजाम पुगियो, चाँदनी चोकको सिँढी चढी थामद्वार प्रवेश गरियो। 6-6 हजार मन्दिर पर चार हार चौरस हवेली आयो। पाँचौँ मूल बैठकमा बसी खेल हेरिरहेको देखियो। पाँचौँ मूल मिलावा बैठकमा बसी खेल हेरिरहेको देखियो। तत्काल शाकुन्तलका वासना महाराजा छत्रसालले महामतीसँग प्रश्न गर्नुभयो, हे महामती गुरुजी, मूल मिलावा बैठकमा बसी खेल हेरिरहेका ब्रह्मश्रेष्ठी यो ब्रह्माण्डको जगतमा कसरी आएका हुन्? महामतीले भन्नुभयो, पूर्ण ब्रह्म सच्चिदानन्दको आनन्द अपार छ। अपार आनन्दबाट एक बिन्दु अक्षर ब्रह्ममा आएछ। अक्षरमा बिन्दुबाट सिन्धु भयो, आनन्दमा मग्न भएछ। अक्षरबाट एक बिन्दु आनन्द सत्स्वरूपमा आएछ। सत्स्वरूपमा आनन्द सागर अपार भएछ। सत्स्वरूपबाट एक बिन्दु आनन्द केवल ब्रह्ममा आएछ। केवल धाममा आनन्द सागर अपार भएछ। केवल ब्रह्मबाट एक बिन्दु आनन्द सबलमा आएछ। सबलिक धाममा आनन्द सागर अपार भएछ। सबल ब्रह्मबाट एक बिन्दु आनन्द गोलोकमा आएछ। नित्य गोलोक धाममा आनन्द सागर अपार भएछ। नित्य गोलोक धाम नित्य गोलोकबाट एक बिन्दु आनन्द अव्याकृतमा आएछ। अव्याकृतमा आनन्द सागर अपार भएछ। अव्याकृत ब्रह्ममा एक बिन्दु आनन्द आदि पुरुषमा आएछ। आदि पुरुषमा आनन्द सागर अपार भएछ। आदि पुरुषबाट एक बिन्दु आनन्द शेष भगवानमा आएछ। शेष भगवानमा आनन्द सागर अपार भएछ। शेषबाट एक बिन्दु आनन्द त्रिगुणमा आएछ। त्रिगुणमा आनन्द सागर अपार भएछ। त्रिगुणबाट एक बिन्दु आनन्द मथुरामा आएछ। मथुरा मण्डलमा आनन्द सागर अपार भएछ। मथुरा मण्डलको ब्रजभूमिमा गोपी कृष्ण आएछ। आनन्द कन्द भगवान कृष्णको गुण गाएछ। आनन्द कन्द भगवान कृष्णको गुण गाएछ। गुण गाउने भक्तजन गोपी सर्वश्रेष्ठ भएछ। गोपी सर्वश्रेष्ठ भएछ। गोपी सर्वश्रेष्ठ भएछ। ब्रजमण्डलमा खेलेका गोपी रासमा पुगेछ। रासमण्डलमा रास राम्रो अपार भएछ। ब्रजरास खेलिसकी नौतनमा आएछ। निजनाम श्री कृष्णजीमा आनन्द सागर भएछ। निजनाम श्री कृष्णजीको शक्ति कस्तो छ? क्षर अक्षरदेखि पर अक्षरातीतमा पुर्याउँछ। अक्षरातीतको रंगमहल नौतले दरबार। निजनाम श्री कृष्णजी ल्याऊ विश्व परिवार। निजनाम श्री कृष्णजी ल्याऊ विश्व परिवार। त्यस्तो भनिरहनुभएका महामती समक्ष शाकुन्तलको वासना महाराजा छत्रसालले प्रश्न गर्नुभयो, अक्षरातीत भर्ताहरूको बालस्वरूप भगवान अक्षरको शक्ति कस्तो छ भनेर भन्नुभएपछि महामतीले भन्नुभयो, उनले इसारा त जसै निज नेत्र गर्छन्, पैदा भई अमित इन्द्र विनष्ट हुन्छन्। यो चालले जगत बन्छ र हुन्छ लीन, ब्रह्मा र विष्णु शिवजी अनि लोक तीन। कयौं विधि प्रकृति खेल यहाँ बसेर खेल्छन् उनको खुसीबाट धेर। वैकुण्ठनाथ औरमा उस काल लाग्यो, श्री सातको गरन दर्शन चाह जाग्यो। उत्पन्न भो हृदय अक्षरभित्र आश, हेर्छु म प्रेम धनीको रसिलो विलास। यही चाह देखिन गयो सब साथभित्र, हेर्छौँ अवश्य जग अक्षरको विचित्र। हामी गई प्रभुजीलाई भन्यौँ समस्त, हेर्छौँ अवश्य जग अक्षरको प्रशस्त। सुन्नुभयो जब सबै प्रभुले बयान, रोक्नुभयो हँसाउन विघ्न जान। गर्नुभयो बखत तिन त्यहाँ मुनाई, माग्यौँ त्रिबार सबले जग हेर्नलाई। श्री राजाजीले त्यतिखेर भन्नुभयो, जानेछ शुद्धि गरको सुत्नेछ बास, भुल्छौ स्वयं कन र बुद्धि हुनेछ नाश। हे साथ खास तब गर्छु यति मनाई, भुल्छौ अवश्य छलभित्र पछि मलाई। भुल्छौ अवश्य अवश्य छलभित्र पछि मलाई, छलभित्र पछि मलाई। सखीहरूले भने फेरि फेरि भन्यो निज धनीसित बिन्तीलाई, माया ठगी गरली के प्रभु हामीलाई। हामी मिलेर तब एक गऱ्यौँ विचार, लौ एक अन्य सब हौ अब होसियार। श्री राजालाई जग्गा हेर्न भन्यौँ दतेर, आज्ञा भयो तब दुई बीच एक बेर। यो भिन्न भिन्न दुई भेद बने विचारी, हेर्ने भयो जगत कारण जो अगाडि। संसार भो सुरत म भयो तयार, विस्तार भो प्रकृतिमा छलको अपार। फैल्यो यहाँ मनसु अक्षरको विचित्र, यो पञ्चतत्व र चतुर्दश लोकभित्र। उत्पन्न ईश्वर भए मनबाट खास, फेरि भए त्रिगुणै मनकै विलास। पश्चात भए तब चराचर जीव नाना, यो इन्द्र वर्तुल बन्यो मनको निशाना। प्रश्न नम्बर 4 अथवा महाराजा छत्रसालले भन्नुभयो, हे गुरुजी, यो वर्तुलाकारको ब्रह्माण्ड र ईश्वर कहिले उत्पन्न भएको हो? महामतीले भन्नुभयो, महामतीले कीर्तनमा ग्रन्थमा भन्नुभयो, महामतीले कीर्तन ग्रन्थमा भन्नुभयो, चल जुग जाए रे शुद्ध बिना, शुद्ध बिना, शुद्ध बिना। शुद्ध बिना युग चलिगयो, शुद्ध नभइकन गुरु ब्रह्मा गुरु विष्णु आए शास्त्रहरू पढाउन, तन्त्र मन्त्र सिकाउन शिवजी आउनुभयो। परब्रह्मले देवचन्द्रलाई निज नाम दिनुभयो। सतलोकबाट सूर्य आयो, रेणु छर्दै छर्दै 50,004 रेणुको एक लव हुँदै 900 लवको एक सेकेन्ड हुन्छ, 900 लवको एक सेकेन्ड हुन्छ, 60 सेकेन्डको एक मिनट बन्छ, 60 मिनटको एक घन्टा भयो, 24 घन्टाले दिनरात गयो, 360 दिनको एक वर्ष भयो, 43,20,000 वर्षमा 4 युग गयो, 43,20,000 वर्षमा 4 युग गयो, 1004 युगको एक कल्प भयो, 18,255 ब्रह्मकल्प गयो, 56औं कल्पको सातौं मनु 28 4 युग चल्यो। त्यसको द्वापर युगमा श्रीकृष्णको अवतार भयो, त्यसको द्वापर युगमा कृष्णको अवतार भयो। त्यस्तो समय र कृष्ण अवतारका कुरा सुन्नुभएका महाराजा छत्रसाल पन्ना नरेशले शाकुन्तलको पद प्राप्त गर्नुभएपछि उहाँले महामती गुरुलाई प्रश्न गर्नुभयो, हे गुरुजी, मूलमेला बैठकमा बसी अक्षर ब्रह्मको बाललीला ब्रह्मश्रेष्ठीले कसरी हेरेका हुन्? संसार गोल यसरी सब भो तयार, हामीहरू कन बताउन यो संसार। आज्ञा भयो जुन घडी सब हामी माथि, जान्यौ पुग्यो व्रज विषय तब सर्व साथी। देखिन्छ निद्रित हुँदा सपना जसरी, पैदा भयो व्रजवधु व्रजमा त्यसरी। आशा उठ्यो प्रगट हुँदै मनमा अपारा, मिल्लान कृष्ण कैले दिलका पियारा। ब्रह्मप्रिया हुन् जति सबको हमेश, प्रेम प्रपूर्ण मनको यिनमा विशेष। सम्राट कंसगृह कैद थिए तपस्वी, श्री देवकी र वसुदेव बडा यशस्वी। हे नाथ मध्य निशीमा किरण पसारी, आए यसै कैदमा पूजा चारधारी। यी चार बाहुयुक्त विष्णु स्वरूप आई, हे सात दर्शन दिए वसुदेवलाई। फर्के भनिकन कुरा सब त्यही काल, भन्छु द्विबाहु रूपको अब सर्वहाल। सुर्ता छ मूल निज अक्षरको थाह, जसले गर्यो प्रणय हेर्न अत्यन्त चाह। श्री राज जोशसँग सो सुरता लिएर श्री नन्दगेह शिशुभित्र पस्यो गएर। श्री कृष्ण जो युगभुजा प्रगति जगतमा, आवेश राज अनि अक्षरको छ आत्मा। देख्यो असत्य छल खेल मिली सङ्गात, खेल्यौँ अपार सुखली प्रिय गोपीनाथ। खेल्यौँ अपार सुखली प्रिय गोपीनाथ, खेल्यौँ सुखली प्रिय गोपीनाथ। लीला त यौवन परन्तु चरित्र बाल, लीला त यौवन परन्तु चरित्र बाल। हामी मिली विविध प्यार गर्यौँ विशाल। कयौँ विलास सुख प्रेम लियौँ अनेक, त्यसको बयान कसरी म गरौँ विवेक। यो काल शक्ति बिच यो काल शक्ति बिच जो गरियो विशाल, निन्द्रा प्रपूर्ण तम मध्ये फुल्यौँ उल्लास। हे सात पूर्ण सपना जुन निद छाया, हो नाम सोही तमको छलकाल माया। श्री राजाले गर्नुभयो तब यो विचार, गोपी र कृष्ण युगमग्न भए अपार। बिर्से सबै वचन जो करका पवित्र, खेलिरहेछ यी स्वाप्निल बुद्धिभित्र, खेलिरहेछन् यी स्वाप्निल बुद्धिभित्र। शाकुन्तल सखी महाराजा छत्रसालले महामतीसँग, हे गुरुजी, तपाईँले यो जति कुरा सुनाउनु भयो यसमा मेरो केही बुद्धि अनुसार तपाईलाई सोध्न मिल्छ भनेर भन्नुभयो। महामतीले भन्नु ठिक छ ठिक छ सोध्नुहोस्। सपनिक बुद्धिभित्र रमाइरहेका ब्रह्मात्माको सुरतालाई श्री राजाजी महाराजले कसरी खिचेर लिनुभयो भनेर प्रश्न गर्नुभयो। यो बात अनि महामतीले भन्नुभयो, यो बात मूल प्रभुले उदामा बसाई आधा उडाइदिनुभयो तब निदलाई। 11 वर्ष दिन 52 बाद सात वृन्दावन स्थल पुगे प्रभुजी अर्थात। यस्तो फुके मधुर बेनु तहाँ पुगेर गोपाङ्ना सकललाई लगे खिचेर। दौडे त तामस र राजस गोप नारी, दौडे त तामस राजस गोप नारी, श्री स्वातसी पनि पुगे तनलाई छाडी। कन्याहरू जति थिए सँग गोप नारी, यो चित्त रूप हुन् अक्षरका कुमारी। श्रीकृष्णका सँग मिले व्रत नै गरेर, मूलाङ्ग छैन यिनको घरमा दिएर। दौडे सुनेर रव बेनु सबै कुमारी, सत्तै पुगे ती यसरी भवसिन्धु पारी। आत्मा भयो वृद्धवधु तनमा अभिन्न, यिनको थिएन तन रासमा विभिन्न। गोपी पुगे यसरी सिन्धु तरेर पारी, जसलाई भन्छन् समूह सखी कुमारी, जसलाई भन्छन् यिनलाई सखी सखी कुमारी, भन्छन् यिनीलाई सखी सखी कुमारी। 11 वर्षसम्म केली गरेर काया छाडे यही सब तहाँ वृद्धकाल माया। निन्द्रा छ केही अनि जागृत केही काया, श्रृङ्गार यो विधि गरे बिच योग माया। खेल्यो उहाँ मधुर रास सबै मिलेर, उत्साह मोद मनमा सबैले लिएर। क्रीडा गर्यो प्रकृति योग विषय मिलेर, श्रीराजको सकल जोश सँगै लिएर। यो योग शक्ति बीच जोश बढेर आयो, यसाथ शुद्धि सुख वा दुःखको हरायो। देखे यहाँ पनि पुनः प्रभुले विचारी, खेलिरहेछन् दुवै मनमोदकारी। श्री राजाले जब खिचे निजात्मा जोश, बिम्झ्यौ तुरन्त मन अक्षरको बेहोस। गोपाङ्ना विपिन कौन थिए म कौन, सस्केर एक विधि आत्मा फिरो सोमौन। आयो चढेर मन जागृत बुद्धिभित्र, सम्पूर्ण वस्तु रसरास भयो पवित्र। बोलो श्री प्राणनाथ प्यारे की जय। शाकुन्तल सखी महाराजा 17 सालले प्रश्न नम्बर 7 मा महामतीसँग सोध्नुभयो, योगमायाको वृन्दावनमा श्री राजाजी अन्तर्धान हुनुभयो, श्यामा सखी विरहमा डुबे, कृष्ण पुनः कसरी प्रकट हुनुभयो भनेर सोध्नुभयो। र महामतीले भन्नुभयो, आनन्द रङ्ग रसमा कति नै उमङ्ग, आयो चढेर मनमा सब भो अभङ्ग। हे सात रास यसरी त भयो अखण्ड, लीला समेत सचराचर योग इन्द। श्रीकृष्ण लुप्त सबदेखि भए तुरन्त, गोपी भए मृतक तुल्य उहाँ परन्तु। आशा छ पूर्ण जब जीवत निक्लँदैन, श्रीकृष्ण साथ गर्नु छ विलास छैन। धेरै गरे विरह साथ भए विवश, निस्के उही जब दिए प्रभुले सोझोस। ब्रह्माङ्गना कन बिहर्ष चढेर आयो, सम्पूर्णको दुःख धुलो सरी नै गरायो। सम्पूर्णको दुःख धुलो सरी नै गरायो, सम्पूर्णको दुःख धुलो सरी नै गरायो। आए विचित्र तनले प्रभुजी सजेर, पश्चात लिए सुख र सुखहरू सबले त धेर। खेले त्यहाँ अझ सखीहरूका ती आत्मा, आवेशले सुख दियो मन योग नाना। कैयौँ लिए विरहवा सुख बीच रात, आनन्दका लहरमा डुबेको प्रभात, आनन्दका लहरमा हुनको प्रभात। फर्के रचेर रसरास समस्त साथ, यिनमा थियो प्रणय रङ्ग अनेक बात। त्यो योग मण्डल भयो पछिबाट नाश, तन्द्रा रह्यो सखी र अक्षरभित्र खास। सुर्ता गयो व्रज चरित्रपति बढेर, सम्पूर्ण भो अचल चित्त विषय चढेर।
यस्तो भयो हृदयमा अझको तमाम, आनन्द नित्य जसको कहिन्छ नाम। यसाथ गोकुल र रास दुवै महात्म्य, यी ब्रह्मका चरित्र नित्य भए अगम्य। लीला दुवै व्रज र रास विषय विशेष, ती तामसिक नमिलेन विषाद लेश। प्रेमै थिएन विभूतिकी कदापि भिन्न, देख्थे चिनी कसरी दुःख दूर चिन्ह। हामी विषय रहर भो जग हेर्न केही, मेटाइदिन्छन् धनी सब चाह त्यही। यसकै निमित्त बनियो सपना सरीको, आज्ञा अनुसार यी चतुर्दश लोक जिजो। त्यसरी महामतीले प्रगटवाणीको 45 चौपाईसम्म सुनाइरहनु भएकालाई शाकुन्तल सखी महाराजा छत्रसालले प्रश्न नम्बर 8 को कुरा सोधनी गर्नुभयो। श्री राजाजी महाराजको आज्ञा अनुसार पुनः झिझो चतुर्दश लोक कसरी भयो, यस लोकभित्र श्रीकृष्णले कस्तो लीला गर्नुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। त्यस विषयलाई महामतीले प्रगटवाणीको 46औं चौपाईदेखि उत्तरको रूपमा दिनुभयो। यो काल मायिक भयो जग यो महान, हो अन्य लाग्छ तर यो अघिकै समान। तेस्रो भयो जुन नयाँ अब इन्द्र नै यो, सम्पूर्ण हो रचित अक्षरका मनैको, सम्पूर्ण हो रचित अक्षरका मनैको, सम्पूर्ण हो चरित्र अक्षरका मनैको। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरभाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरभाइको दिलमा बसी आउनुभयो आज। सुन्दरभाइ।